अचानक यहाँको एउटा फोटो सार्वजनिक भएको थियो कि।
हो।
यहाँलाई पनि याद होला। त्यो फोटोको सन्दर्भ, त्यो एउटा राजेश हमालको न्युड फोटो त्यो बेलाको समयमा त्यो कसरी खिचियो, कसरी आयो, अलिकति मलाई अहिले जान्नु मन लाग्यो।
थाहा छ।
त्यो त ठुलै हङ्गामा भयो नि त त्यो बेलामा त, होइन?
हो। अनि त्यो बेला पनि मैले के भनेको थिएँ भने मान्छे अब न्युडिटी भनेको खासै आश्चर्यजनक कुरा त होइन, होइन? तर कहाँ भयो, कसरी भयो भन्ने कुराले माने राख्छ, होइन? तपाईँ बाथरुममा न्युड हुनुहुन्छ, त्यसले आफ्नो प्राइभेसीमा हुनुहुन्छ, त्यसले खासै उ राख्दैन, होइन? तर बाटोमा हिँड्दाखेरि त हुनु भएन। अब न्युडिटीको चाहिँ नि खालि त्यही मात्रै डिफ्रेन्स हो, होइन? अब त्यो फोटो चाहिँ नितान्त मैले आफ्नै प्रायोजनमा क्यामेरा र म भएर खिचेको थिएँ, किनकि मेरो एउटा यस्तो यस्तो गिर्खाहरू शरीरहरूमा आइरहेको थियो।
ए।
त्यो बेलामा नेगेटिभको जमाना थियो।
जमाना थियो। क्यामेराम्यान चाहिँ को थियो?
म आफै।
कसरी खिच्नु त?
Auto camera.
ए हजुर, आफै एक्लै खिच्नु?
एक्लै।
कुन घर, आफ्नै घरमा?
अहिले त झन् सजिलो छ, पहिला त अब त्यो यसरी स्ट्यान्डमा राखेर अटो क्यामेरा हुन्थ्यो। आफ्नै उसमा।
कहाँ कहाँ खिच्नु, रुममै?
त्यसमा।
भन्नाले के त्यो डक्टरलाई देखाउनलाई अथवा के?
कत्रो कत्रो छ भनेर मैले हेरेँ, होइन, हेर्नु खोजेँ।
आफैले चेक गर्नलाई?
मेरो दिदीहरू पनि डक्टर हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई पनि सोधौँ कि भनेर।
त्यो लाइपोमा टाइपको?
यस्तो यस्तो टाइपको छ मेरो थियो, तर यो एकदम ऊ रहेछ, यो बेनाइन रहेछ, यो खासै।
यो सर्जरी, सानो सर्जरी गर्नुपर्छ।
सानो सर्जरी गर्नुपर्छ, त्यसले असर चाहिँ नपार्ने रहेछ शरीरलाई, कुनै के ऊ रहन्छ। त्यही हो, त्यो नेगेटिभ गयो अनि।
कसरी पुग्यो त्यो बाहिर?
खै मैले त्यो मेरो गाडीको त्यो ग्लोभ कम्पार्टमेन्टमा थियो क्या अरे, अब सुटिङको दौरानमा कोही बस्थ्यो कि।
अब अनुमति बिना पब्लिस भएर त्यस्तो फोटो?
भयो, त्यो नेगेटिभै हरायो कि मेरो।
गाडीबाट?
नेगेटिभ हरायो। अनि त्यो नेगेटिभ पब्लिस भएर कसले पाएपछि यस्तो फोटो मसँग छ, के गर्नुहुन्छ भने मैले के गर्ने, मैले ठिकै छ।
भनेर कसरी ब्ल्याकमेलै गरेर तपाईँलाई?
एउटा फोन चाहिँ नै आयो मलाई, मैले यस्तो फोटो पाएको छु, के गरौँ म भनेर।
मिडियाबाट?
थाहा भएन कसले गर्यो।
ए।
ठिकै छ भनेर भन्दै।
ठिकै छ, जे गर्नुहोस् जे गर्नुहोस् भन्दिनँ।
मलाई त्यति आपत्ति पनि लागेन, किनकि त्यो अब त्यसमा कोही कुनै प्रायोजनलाई पनि गरेको छैन, कोही सेकेन्ड पर्सन इन्भल्भ पनि छैन, होइन? अब म बाथरुममा सावर लिइरहेको बेलामा कसैले चाहिँ झ्यालबाट च्याएर हेरेर उ गर्छ र यो मान्छे नाङ्गो छ भन्यो भने त कुनै आश्चर्य कुरो भएन।